मङ्गलबार राति करिब 2 बजेको थियो। घरमा सुतिरहनुभएकी दमक नगरपालिका वडा नम्बर 1 की सुकमाया तामाङको घरमा एक्कासी ठूलो आवाज आयो। नजिकै रतुवा खोला र हम्से दुम्से वन रहेका कारण चोरको बिगबिगी हुने गरेकाले त्यो रात पनि चोर आएछ र लखेट्न पर्यो भनेर भाला र हतियारसहित बाहिर निस्कँदा हात्तीले आफ्नो पसल भएको घर भत्काइरहेको थियो।
सबैले भन्दा चाहिँ थाहा पाएको, न त म त चोर आयो भन्दै थिएँ। यो घर बाहेकै सामानहरूको 50,000 जस्तो जोडियो, घरको खै दुई अढाई भन्दै भन्दै हुनुहुन्थ्यो होइन। घर अब मेरो होइन, म भाडामा बसेको हो।
दमक नगरपालिका वडा नम्बर 1 स्थित बुद्ध टोलसहित अन्य आसपासका नागरिकको यो पीडा अहिले दैनिकी जस्तै बनिरहेको छ। हरेक दिन सोही बाटो भएर हिँड्ने हात्तीले कसैको बाली भण्डारण गरेर राखिएको अन्नमा क्षति पुर्याइरहेको छ। हात्ती आउने ठाउँको पहिचान गरी बाटो नै बन्द गर्नुपर्ने स्थानीयको माग छ।
पहिला क्षति गर्थेन, अहिले चाहिँ क्षति नै गरौँ। अब हिजो अस्ति यही हात्ती रहेछ होइन, यस्तो उकालो बाटो गयो होइन, क्षति नगरी हो कस्तो राम्रो हात्ती गयो भनेर भनियो। तर यसपालि चाहिँ पुरै क्षति गर्यो। अब त्यहाँ माथिल्लोपट्टिबाट चाहिँ नि ठेल्न खोज्यो, नसकेपछि घुमेर चाहिँ नि यसोबाट आएर अनि त्यहाँबाट यस्तो निधारले त डङ्गै ठेलेपछि त म त यस्तो देवलको गाडोमा त बाँचिन्छ भनेको त नबाँचिने रहेछ, बजाइहाल्दो रहेछ त हात्तीले।
स्थानीय जनप्रतिनिधि भने सडकभरि उज्यालो बालेर हात्ती भगाउने योजना अनुसार बत्ती जडानको योजना बनाइएको बताउँछन्।
अहिले हामीले तत्काल चाहिँ बत्तीहरू पनि लगाइरहेका छौँ। सबै ठाउँमा अहिले योजनाहरू वार्षिक योजना परिसकेका थिएन, वर्षेनी हामी क्रमिक लाउँदैछौँ। पोहोर पनि तपाईँको हिमालय टोलमा दुई ठाउँ भत्काइदियो। त्यहाँ हामीले तत्काल उहाँहरूलाई राहत हुनको लागि चाहिँ थोरै भए पनि क्षतिपूर्ति 10-15 10-15 हजारको दरले दिएका थियौँ। यो चाहिँ अलिकति ठुलो क्षति छ, पक्की घर पनि छ होइन, भत्काएको छ, कति क्षति भएको छ, लेकिन रातिको कुरा मलाई पनि थाहा भएन, म ढिलो आएको थिएँ। तर जे होस् उहाँहरूलाई चाहिँ अब केही न केही भने हामी राहत दिने तयारीमा छौँ।
दमकको उत्तरी क्षेत्रका हात्ती प्रभावित नागरिकले हात्तीले क्षति पुर्याएपछि राहतभन्दा पनि दिगो समाधानको माग गरेका छन्। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।